नमस्कार, जय गोर्खा। विगत वर्षमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल श्रीमान अनित थापाज्यूले नागरिक सम्मान पुरस्कारको रूपमा सुभाष घिसिङ स्मृति पुरस्कार यस वर्ष दिने घोषणा गर्नुभएको थियो र यो पुरस्कार उहाँले श्रद्धेय स्वर्गीय सुभाष घिसिङज्यूको जन्म जयन्तीमा प्रदान गर्ने घोषणा गर्नुभएको थियो। उहाँकै दिशानिर्देशको आधारमा अनि जीटीएको तत्वावधानमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागले यसपालिदेखि सुभाष घिसिङ स्मृति पुरस्कार अलङ्करण गर्ने तय गरेको छ, जुन अलङ्करण 22 जुनमा गोर्खा रङ्गमञ्च भवन दार्जिलिङमा सम्पन्न हुनेछ। सुभाष घिसिङज्यू गोर्खा तहको जनक हुन्। हुन त गोर्खा तहलाई बाबु डम्बर सिंह गुरुङज्यूले पनि प्रकाश पार्नुभएको थियो अनि अन्य जाति समक्ष गोर्खा तहलाई परिचय गराउनु भएको थियो। तर 80को दशकमा स्वर्गीय सुभाष घिसिङज्यूले गोर्खा तह र गोर्खाल्यान्ड शब्दलाई सम्पूर्ण जनमानसको मुटुमा रोप्नुभयो, मस्तिष्कमा उभार्नुभयो र जनजिब्रोबाट प्रकट गर्नुभयो। यसै कारणले गर्दा उहाँलाई गोर्खा एवं गोर्खाल्यान्डको जनक मान्न सकिन्छ। र भारतीय परिप्रेक्ष्यमा हामीले हाम्रो परिचय दिइरहने स्थिति र हाम्रो परिचयको सङ्कटको यो विषम परिस्थितिमा हामीभित्र गोर्खा तह र गोर्खाल्यान्डको बीजारोपण गर्ने स्वर्गीय सुभाष घिसिङज्यूको महान कर्मलाई आत्मसात गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले यसपालि सुभाष घिसिङ स्मृति पुरस्कार अलङ्करण गर्ने भएको छ। हुन त त्यो आन्दोलन, उहाँले गर्नुभएको आन्दोलन र हामी सबैले गरेको आन्दोलन सफल भएन र एउटा व्यवस्थामा अड्किनु पर्ने बाध्यता हामीमा आयो। तरै पनि भारतको मानचित्रमा गोर्खाको किपट हुनुपर्छ भन्ने अवधारणा स्थापित गर्ने स्वर्गीय सुभाष घिसिङज्यूको महानतालाई हामी नमन गर्छौँ र उहाँको स्मृतिमा सुभाष घिसिङ स्मृति पुरस्कार यसपालिदेखि अलङ्करण गरिरहेका छौँ। अनि सुभाष घिसिङ स्मृति पुरस्कार यसपालि वरिष्ठ राजनीतिज्ञ एवं भूतपूर्व एमएलए रेनुलिना सुब्बाज्यूलाई हामी प्रदान गरिरहेका छौँ। उहाँ एक आइरन लेडी हुनुहुन्थ्यो र गोर्खा नारीमा हुनुपर्ने जुन वीराङ्गना स्वरूप उहाँले कलकत्तामा देखाइसक्नु भएको छ। अनि उहाँको जो साहसी कदमले गर्दा नै नेपाली नारीहरूमा अन्य जातिहरूले सम्मानको दृष्टिले हेर्न थालेको थियो भन्ने गरिन्छ। यस कारणले गर्दाखेरि यस्ता आइरन लेडीलाई यसपालि सुभाष घिसिङ स्मृति पुरस्कार प्रदान गर्न पाउँदाखेरि हामी सम्पूर्ण विभाग अनि जीटीए नै हर्षले गर्वित महसुस गरिरहेको छौँ र सुभाष घिसिङको महानतालाई आत्मसात गर्दै यसपालिदेखि सम्पन्न भएको सुभाष घिसिङ स्मृति पुरस्कार यो प्रत्येक वर्ष अलङ्करण गरिनेछ भन्ने यहाँबाट यहाँहरूलाई म घोषणा गर्न चाहन्छु। धन्यवाद। नमस्कार, जय गोर्खा।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।